जय मसीह साथै हार्दिक स्वागत छ। गुड मर्निङ आदरणीय मित्रहरू, कस्तो हुनुहुन्छ? म आशा गर्छु सन्चै आरामै हुनुहुन्छ होला। विश्वका विभिन्न देश र विभिन्न राष्ट्रहरूबाट मलाई यतिखेर सुनिराख्नु भएको छ। आजको विषय चाहिँ के छ भनेदेखि विवाह एउटा बन्धन हुन सक्छ अधीनतामा नरहन सक्नेहरूको लागि अथवा अधीनतामा रहन नचाहनेहरूको निम्ति भन्ने विषयमा बोल्दैछौँ हामी। तपाईँले ध्यान दिएर सुन्नुभयो भनेदेखि एकदमै आशिष हुनुहुनेछ। अनि विशेष गरी परमेश्वरलाई धन्यवाद छ। एउटा विवाह एउटा बन्धन हुन सक्छ, बन्धन एउटा पिञ्जडा हुन सक्छ जसले अधीनतालाई मन पराउँदैन। आज एउटा यो विवाह सम्बन्धसँग मात्रै हो, मण्डली, चर्च, गिर्जा हरेक ठाउँमा एउटा एकताको बन्धनमा बाँधिने कुरा जो अधीनता भन्ने कुरा छ, अनुशासन भन्ने कुरा पनि छ, होइन? त्यस कारणले गर्दाखेरि आज धेरै विवाह सम्बन्धहरू टुक्रिएको हामी देख्छौँ। कतिचोटि अधीनता मन नपराएको कारणले गर्दा, एउटाले अर्काको अधीनता नभएको कारणले, एउटाले अर्कालाई अधीनतामा रहन नचाहेको कारणले गर्दाखेरि, एउटाले अर्कालाई नसहेको कारणले गर्दाखेरि, एउटाले अर्कालाई क्षमा नगर्ने बानी भएको कारणले गर्दाखेरि पनि धेरै परिवारहरू समाजमा, परिवार, चर्च, विभिन्न ठाउँको त्यो एकताको बन्धनहरू चाहिँ टुक्रिने गरेको हामी भेटाउँछौँ। त्यस्तै भजन सङ्ग्रहको पुस्तक 133 अध्यायको 1 देखि 3 सम्म म तपाईँलाई पढेर सुनाइदिन्छु। यहाँ यस्तो लेखेको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ जो हारुनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। प्रियहरू, जहाँनिर यहाँ 3 पदले भनेछ, त्यो चाहिँ परमेश्वरले त्यहाँनिर चाहिँ आशिष खनाउनुहुन्छ जहाँनिर शान्ति आनन्द छ है, जहाँनिर चाहिँ परमेश्वरको उपस्थिति छ, जहाँनिर शान्ति कायम छ। अनि 2ले भन्छ, यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तै हो, होइन, मूल्यवान तेल जस्तै हो। अनि 1ले भन्छ दाउद, किनभने दाजुभाइहरू भनेको छ यहाँनिर। दाजुभाइ भन्नको मतलब दाई भाइ मात्रै भनेको होइन, यहाँनिर दिदी बहिनी एकताको समाजमा त सबै हुन्छ, बुवा आमा दाजुभाइ दिदी बहिनी होइन सबै हुन्छ। त्यो सबैलाई भन्न खोजेको खासमा चाहिँ हामी एकताको बन्धनमा हामी आउनुपर्छ भनेको खासमा चाहिँ। अनि जब हामी त्यो एउटा शिरमा लगाएको दाजुभाइ हामी एकतामा रहनु चाहिँ कति मनोहर अनि कति भलो कुराहरू हो भन्छ क्या है। त्यस कारणले गर्दाखेरि हामी एफिसीको पुस्तकमा गएर हामी हेर्छौँ भनेदेखिलाई एफिसीको पुस्तकले यसको बारेमा के भनिराखेको छ। 4 अध्यायको पुस्तक, एफिसीको पुस्तक 4 अध्यायको 3 अनि 4 तपाईँलाई पढेर सुनाइदिनेछु। एफिसीको पुस्तक 3 अध्यायको 3 अध्यायको 4, 3 र 4 यस्तो लेखेको छ, सारा दीनता, नम्रता, धैर्यसँग एउटाले अर्कालाई प्रेम गर, प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर। एउटै शरीर छ र पवित्र आत्मा एउटै हुनुहुन्छ, जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थिए, आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ भनेर लेखेको छ। यहाँनिर दुई पाटामा हामीले पढ्यौँ भने एकदमै स्पष्ट हुन्छ। एउटाले सारा दीनता र नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयास गर। एउटै शरीर, एउटै पवित्र आत्मा, एउटै परमेश्वर हुनुहुन्छ। अझ हामी परिवारमा एउटाले अर्कालाई हामी सहने कुरा, एउटाले अर्कालाई धैर्य गर्ने कुरा, होइन, एउटाले अर्कालाई सहिदिनु पर्ने कुराहरू आज परिवारभित्र मात्रै नभएर मण्डलीमा, एउटा परिवार चाहिँ त्यो मण्डलीको एउटा सानो झुन्डो हो, होइन। त्यस कारणले गर्दाखेरि त्यो शान्तिको बन्धन अनि एकता, एउटाले अर्कालाई प्रेममा सहेर तिमीहरू एउटाले अर्कालाई त्यो शान्तिको बन्धन चाहिँ एकता राख भनेको छ है। यहाँनिर चाहिँ बन्धनमा पवित्र आत्माको एकता भनेको छ। जहाँनिर तपाईँ र म शान्तिमा रहन्छौँ, परिवारमा अशान्ति छ, मण्डलीमा अशान्ति छ भने पवित्र आत्माको उपस्थिति त्यहाँनिर हामी भेटाउँदैनौँ प्रियहरू। पवित्र आत्माको उपस्थिति हामीले भेटाउने सपना देख्नु सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले एकताको बन्धनमा एकदमै राख्नुपर्छ। हामी मिल्नुपर्ने कुराहरू, हामी एकतामा रहनुपर्ने कुरालाई एकदमै जोड दिएको छ। आज परिवारमा हामी एउटाले अर्कालाई सहन नसकेको कारणले गर्दा, एउटाले अर्कालाई धैर्य गर्न नसकेको कारणले गर्दाखेरि धेरै परिवारहरू हामी टुक्रिराखेको हामी आज संसारमा देखिराखेका छौँ। पहिलो कोरिन्थीको पुस्तक 10 को 1 अध्याय त्यसको 10 पदले यसरी भन्छ, अब भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरू सबै एकअर्कासँग सहमति हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। आज हामी भाइहरू हो भनेर पावलले कोरिन्थीका मण्डलीहरूलाई, पावलका त्यो कोरिन्थीको मण्डलीहरूमा त्यो खालको फुट आउने खालको कुराहरू थियो अनि पावलले यो चिठी लेख्नु पर्यो। आज हाम्रो मण्डलीमा, हाम्रो चर्च गिर्जाहरूमा पनि, हाम्रो घर परिवारभित्र पनि, तपाईँको घर परिवारभित्र पनि एकताको बन्धन छैन, एउटाले अर्कासँग हामी सहमति हुँदैनौँ भनेदेखि त्यहाँनिर फुट आउँछ। एउटाले हुन्छ भन्छ, अर्को हुँदैन भन्छ, एउटाले म गर्छु भन्छ, अर्काले गर्दिनँ भन्छ, होइन? एउटाले म सहमत छु भन्छ, अर्कोले छैन भन्छ, अनि त्यसमा चाहिँ फुट ल्याउँछ। त्यो फुट आउनुको कारण चाहिँ, त्यो फुट आउनु चाहिँ सबैभन्दा नराम्रो कुरा पनि हुनसक्छ, पछि गएर नराम्रो साबित हुनसक्छ। त्यस कारणले गर्दाखेरि तिमीहरू एउटै मनका र एउटै विचारका हौ भनिकन पावलले आग्रहपूर्वक म तिमीलाई बिन्ती गर्छु भनेर भनिराखेको छ। यूहन्नाको पुस्तक 17 अध्याय अनि त्यसको 23 पदमा यहाँनिर यस्तो लेखेको छ, येशूले भन्नुभयो, म तिमीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हौन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसार जानुहोस् भनेर येशू ख्रीष्टले पितासँग मण्डलीहरूको लागि प्रार्थना गरिदिनु भएको। जसरी तपाईँ र म एक छौँ, हामी प्रेममा एकतामा छौँ, त्यसरी नै मण्डलीहरू पनि, सबै मण्डलीहरू पनि तपाईँ र ममा त्यसरी एकताको प्रेममा बाँधिउन् भनिकन प्रार्थना गर्नुभयो। प्रियहरू, आज त्यो प्रार्थना हाम्रो परिवारको निम्ति पनि गरिएको प्रार्थना। आज परिवारमा सबैभन्दा परिवार मेटर गर्ने कुरा हो, परिवार चाहिँ सबैभन्दा ठुलो कुरा हो। प्रियहरू, आज हामी परिवारलाई मतलब गर्दैन होला, वास्ता गर्दैन होला, तर परिवार चाहिँ सबैभन्दा ठुलो मण्डली निर्माण गर्ने भूमिका खेल्ने ठाउँ हो प्रियहरू। त्यस कारणले गर्दाखेरि आज जीवनमा, परिवारमा, फिलिपीको पुस्तक 2 अध्यायको 2 पदले यसरी भन्छ, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर है। स्वार्थ वा अहङ्कार केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको पनि हित खोज पनि हेर। तिमीहरूमा चाहिँ यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अब एकताको बन्धन है, यहाँनिर सहमति साथ भनेको छ। यहाँ माथि चाहिँ सहमति, हामीले सहमति जनाउनु पर्ने कुरा। हाम्रो घरभित्र पनि स्वार्थपूर्ण व्यवहारले एउटाले अर्कालाई हामीले हेर्नु हुँदैन, एउटाले अर्कालाई हामीले श्रेष्ठ ठान्नुपर्ने हुन्छ। हामी धेरैचोटि श्रीमान श्रीमती जो अर्थात् ज्ञानी होला, बुद्धिमानी होला, घमण्डमा त्यो अलि तल खालको हेर्ने एउटा भेदभावना, छोराछोरीमा पनि त्यस्तो खालको भेदभावना गर्ने प्रचलनहरू पनि धेरै जस्तो हामीले देखिराखेका छौँ। तपाईँले पनि देख्नु भएको होला, मैले धेरै ठाउँमा यस्तो देखेको छु। आज बुढाभन्दा श्रीमतीभन्दा श्रीमान कमाउने, श्रीमतीभन्दा श्रीमान कमाउने र श्रीमानभन्दा श्रीमती कमाउने धेरै छ भने पनि त्यसमा पनि भेदभावहरू देखिराखेका छौँ संसारमा। तर तपाईँ मण्डली हुनुहुन्छ, त्यस कारणले तपाईँ र मेरो परिवारभित्र, तपाईँ र मेरो मण्डलीमा यस्तो हुनु भने एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्ने कुराहरू हुन्छ है। अनि तिमीहरू एक हरेकले आफ्नै हित मात्र नखोज। हामी धेरैचोटि आफ्नो हित खोजिराखेका हुन्छौँ, त्यो कुराले चाहिँ फाटो ल्याउँछ, मन दुखाउने कुराहरू हुन्छ है। ख्रीष्ट येशूको तपाईँ र म भित्र चाहिँ कस्तो हुनुपर्ने, ख्रीष्ट येशूको मन है, तपाईँ र म भित्र चाहिँ ख्रीष्ट येशूको मन हुनुपर्ने हुन्छ। ख्रीष्ट येशूको मन चाहिँ सबैसँग मिल्ने मन है, आफै ठुलो भन्ने मन होइन, हामी सहमति जनाउने कुरा मन चाहिँ येशूको। अनि गलाती 6 अध्याय त्यसको 2 पदले यसरी भन्छ, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर है। एउटाले अर्काको परिवारभित्र पनि हामीले एउटाले अर्काको भार उठाइदिनु पर्ने हुन्छ। यदि तपाईँको श्रीमती काम गरेर थाकेर आउनु भएको छ भनेदेखि तपाईँले खाना पकाइदिँदैमा, उसलाई तपाईँले न्यानो गराएर बसाइदिँदैमा तपाईँ सानो हुनु हुँदैन है। मेरो नानी, मेरो श्रीमती काम गरेर थकेर आइराखेको छ भनेदेखि मैले उसलाई तातो पानी दिन्छु अथवा उसको खुट्टाहरू मोलिदिन्छु भनेदेखि, उसले थाकेको बेलामा मैले खाना पकाउँछु, भाँडा मोलिदिन्छु भने म सानो हुँदिनँ। त्यसमा हामीले एउटाले अर्काको भार उठाउनु पर्ने हुन्छ, एउटाले अर्काको भार उठाउनु पर्ने हुन्छ। अनि त्यहाँभित्र चाहिँ प्रेम गाभिएको हुन्छ। प्रियहरू, हामी जे पनि गर्छौँ त्यसमा हामी प्रेममा गरिएको हुनुपर्छ, प्रेममा गरिएको हुनुपर्छ। प्रियहरू, एउटाले अर्कालाई स्वार्थपूर्ण भावनाले होइन, प्रेमपूर्वक गरिएको हुनुहुन्छ। अनि त्यो प्रेमभित्र चाहिँ ख्रिस्टको शान्ति आएको हुन्छ। ख्रिस्टको शान्तिले तपाईँ र मेरो प्रेम, तपाईँ र मेरो परिवारमा आशिष अनि अनुग्रहले घेर्नुहुन्छ। कलस्सीको पुस्तक 3 अध्यायको 13 पदले यसरी भन्छ, परमेश्वरको वचनले, कि एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूका पापहरू क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि एउटाले अर्कालाई क्षमा गर्नुपर्छ। हामी धेरैचोटि जिद्दी हुने कुराहरूमा धेरै ध्यान दिन्छौँ, आफ्नो गल्ती हामी धेरैचोटि देख्दैनौँ, अर्काको गल्ती हामी कोट्याइकन बस्छौँ, होइन? त्यहाँ बानी लागेको हुन्छ कतिचोटि कतिजनालाई, होइन? एउटाले अर्कालाई सहने गरे हामी सहने बानी हुँदैन, कति हामी त्यो सहनशीलता हुँदैन है, हामीसँग त्यो सहने बानी हुनु जरुरी छ। सहेर तपाईँ र म सानो हुँदैनौँ, तर बल्कि हामी शक्तिशाली हुन्छौँ। सहेर हामीलाई प्रेमको एकतालाई बाँध्न सक्छौँ, हामी प्रेमलाई जोगाउन सक्छौँ, परिवारलाई हामी जोगाउन सक्छौँ। अनि कुनैमा सहने गर, मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कालाई क्षमा गर्ने गर। हामीले क्षमा गर्नुपर्छ। क्षमा गरेर मान्छे कमजोर हुँदैन, बल्कि त्यो बलवान हुन्छ। क्षमा गर्ने मन चाहिँ ख्रिस्टको मन हो प्रियहरू। यदि तपाईँको क्षमा गर्ने बानी छ भनेदेखि तपाईँभित्र ख्रिस्टको मन छ है। मैले आज क्षमा गरेँ भने भोलि उसले मलाई हेप्छ, फेरि गल्ती गर्छ बार बार, होइन। तपाईँले क्षमा गर्ने बानी बसाल्नुपर्छ, किनभने ख्रिस्टको मन तपाईँभित्र छ। हालेलुया। ख्रिस्टको मन तपाईँभित्र छ। जसरी प्रभुले पनि तिमीलाई क्षमा गर्नुभएको छ। आज तपाईँले मैले एउटाले अर्कालाई क्षमा गर्छौँ भनेदेखि प्रभु येशू ख्रिस्टले पनि तपाईँले मलाई क्षमा गर्नुभएको कुरालाई हामीले याद गर्नुपर्छ। यो थियो विवाह एउटा बन्धन हुनसक्छ, जबकि अधीनतामा नरहने मानिस अथवा स्वतन्त्रता मन पराउने व्यक्ति, बेसी स्वतन्त्रता मन पराउने व्यक्ति भन्ने कुराको विषयमा आज हामीले बोल्यौँ। सायद यो वचनले तपाईँको जीवनमा कति आशिष ल्याउँछ, कतिवटा मन नपर्ने कुराहरू हुन्छ, मलाई थाहा छैन, तर म यो कुरा जान्छु तपाईँको जीवनमा यो वचनले धेरै एउटा आशिषलाई लिएर आउनेछ। आज धेरै मानिसहरू बन्धनमा रहन चाहँदैनन्, एकतामा रहन नचाहने मानिस, स्वतन्त्रता खुला आकाशमुनि हिँड्न चाहने, my body my होस्, होइन, मेरो शरीर, मेरो सोच, मेरो विचार, मेरो लाइफ, मेरो स्टाइल, मेरो थिङ्किङ, सबै कुरा मेरो, मैले गर्नुपर्छ, त्यो खालको एउटा जिद्दीपना भएको व्यक्ति एकतामा आउनु सक्दैन। त्यति सजिलो एकतामा आउन सक्दैन। त्यो व्यक्ति चाहिँ एकताको बन्धनमा बाँधिन मान्दैन भनेदेखि त्यस्तो व्यक्ति विवाह गरेर पनि एउटाले अर्काको अधीनतामा आउँदैन। यदि विवाहभित्र आइसकेपछि एउटा अर्काको अधीनतामा रहनुपर्ने हुन्छ प्रियहरू। त्यस कारणले गर्दा आज धेरै जस्तो परिवारमा फुट्ने, चर्च फुट्ने, परिवार फुट्ने विभिन्न कुराहरू जो भइराखेको छ त्यो हो परमेश्वरको वचनलाई आफ्नो जीवनमा लागू नगरेको कारणले गर्दा। येशू ख्रिस्टको मन चाहिँ त्यो मन हो जहाँनिर क्षमा गर्ने मन हुन्छ, सहनशीलता गर्ने, सहिदिने मन हुन्छ, एउटाले अर्काको भार उठाउने मन हुन्छ है। आज भन्नुहोस्, म भित्र येशू ख्रिस्टको मन छ, म सधैँ परमेश्वरको वचन अनुसार हिँड्नेछु र म एकताको बन्धनलाई म कायम राख्नेछु। परमेश्वरको प्रेम र उहाँको शान्ति मेरो परिवारमा आजदेखि सदा सर्वदा हुनेछ। येशूको नाममा आमेन।